साथीहरू नमस्ते। आज चाहिँ मैले यो तीनवटा क्वेसन ल्याएर आएको छु। यसलाई कसरी सल्भ गर्न सक्छौँ हामीले हेर्नेछौँ है त। क्वेसन के छ भने यो नाफा नोक्सानको छ, त्यस पछाडि यो समय र कार्यको छ, त्यस पछाडि यो रेसियोको छ, अनुपातको छ है। यसमा के छ भने कुनै व्यापारीले अथवा व्यक्तिले 12वटा कागती चाहिँ कतिमा 10मा खरिद गरेर पाँचवटा चाहिँ कति 6 रुपैयाँमा बिक्री गर्दा उसलाई नाफा पर्सेन्ट अथवा नोक्सान पर्सेन्ट कति हुन्छ त भनेको छ है। यस्तोमा कुनै पनि वस्तु कुनै दरमा किन्छ र त्यही वस्तुहरू फेरि यतिवटा चाहिँ यतिमा बेच्छ भन्ने खालको क्वेसन छ भने हामीले कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि सुरुमा हामीले त के गर्ने त वस्तु रुपैयाँ वस्तु रुपैयाँ लेख्नु पर्यो है। वस्तु रुपैयाँ वस्तु रुपैयाँ। किन सुरुमा वस्तु सुरुमा गराउने कि रुपैयाँ सुरुमा भनेर कन्फ्युज हुनुहुन्छ भने हामी पसलमा जाँदाखेरि सुरुमा हामीले वस्तु लगेर मात्र के दिन्छौँ त पैसा दिन्छौँ नि त। त्यसैले पहिला चाहिँ के हुनु पर्यो वस्तु हुनु पर्यो, नत्र त हामी रुपैयाँ दिन्नौँ। पहिला वस्तु हुनु पर्यो, त्यस पछाडि रुपैयाँ, त्यस पछाडि वस्तु, त्यस पछाडि रुपैयाँ। अब वस्तु भनेको यहाँ के छ कागती। कागती कतिवटा किनेको उसले 12वटा। 12वटा कागती, 12वटा कागती कतिमा किनेको हो 10 रुपैयाँमा किनेको रहेछ। र त्यस पछाडि फेरि अर्कोमा हेर्नुहोस् त पाँचवटा कतिमा किन्यो, पाँचवटा कागती कतिमा किन्यो त कतिमा बेच्यो 6मा बेच्यो के। भनेपछि अब यसबाट के गर्ने भन्दाखेरि यो नजिक नजिक मल्टिप्लाई गर्ने। 10 र 5 छ नि, यसलाई मल्टिप्लाई गर्ने कति 10 पञ्चे कति भयो 50 भयो। अब यो 50 के हो त किनेको हो कि बेचेको हो भन्दाखेरि सुरुमा त हामीले किन्छौँ नि त, त्यही भएर यो के भयो त 50मा किन्यो, 50मा किन्यो, 50मा किन्यो। अब यो टाढा टाढाको मल्टिप्लाई गर्ने। टाढा टाढा के छ यहाँ 12 छ, यता के छ 6 छ। 12 छका कति भयो 72, 12 छका 72। सुरुमा किन्यो भनेपछि यो के गर्यो त बेच्यो। उसले सुरुमा कतिमा किन्यो 50मा किन्यो, 72मा बेच्यो। 50मा किन्यो 72मा बेच्यो भने कति रुपियाँ फाइदा भयो 72 माइनस 50 गर्नु पर्यो। 72 माइनस 50 कति फाइदा भयो त हाम्रो 72, 50 60 10 70 20, कति रुपियाँ फाइदा भयो 22 रुपियाँ फाइदा भयो। तर हामीलाई के भनेको छ त कति पर्सेन्ट फाइदा भयो भनेको छ है। अब नोक्सान त हुने भएन है, फाइदा भयो। कति फाइदा भयो त हाम्रो यो नोक्सान भएन, यो नोक्सान भएन। हामीलाई त के सोधेको छ फाइदा अथवा नोक्सान सोधेको छ। हामीलाई त 22 रुपियाँ के भयो नाफा भयो। तर यो 22 रुपियाँ भनेको रुपियाँ यसलाई पर्सेन्टमा बदल्नु पर्यो। यो 22 रुपियाँ केमा नाफा भयो त 50मा 22 नाफा भयो कि 72मा 22 नाफा भयो? जस्तो 50मा 22 रुपियाँ नाफा भएर 72 हुन्छ कि 72मा 22 रुपियाँ नाफा भएर 50 हुन्छ? 50मा नाफा भइदिएको भए त बढी हुनुपर्छ नि, तर यो केमा त 50मा 22 जोडिएपछि कति हुन्छ 72 हुन्छ। त्यसैले नाफा त केमा भयो 50मा भयो। त्यसैले यो 50 यो 22 भनेको कतिको हो त 50को 22 हो कि। 50मा 22 हो भने अब पर्सेन्टेजमा लग्दा कतिको कति हुन्छ मल्टिप्लाई 100%। 50 दुना 100, 22 दुना कति 44%। हाम्रो कति फाइदा रहेछ त 44% फाइदा रहेछ, सी फर क्युट है। ल अब यस्तै गरी यहाँ के छ त एले कुनै कार्य 8 दिनमा, बीले सोही कार्य कति दिनमा गर्छ त 12 दिनमा गर्न सक्छ भने सँगै मिलेर कति दिनमा पुरा गर्न सक्छन् रे? एले 8 दिनमा, बीले कति दिनमा गर्छ 12 दिनमा गर्छ रे। अब यो दुईवटाको एलसिएम कति हुन्छ होला 12 र 8को एलसिएम। हामीले 12लाई एलसिएम मान्यौँ, 12लाई 8ले डिभाइड जान्न, 12को डबल कति 24, 24लाई 8ले डिभाइड जान्छ, 8 तिया 24। अब 24को फ्याक्टर यहाँ कुन छ त? 24को फ्याक्टर 50 हो होइन, 24को फ्याक्टर 20 हो होइन, 24को फ्याक्टर कति 30 हो होइन, 24को फ्याक्टर भने 24 छ, 24लाई 24ले डिभाइड जान्छ। हाम्रो एन्सर के भयो बी भयो है। अब यस्तै गरी यहाँ के छ यदि ए is to be भनेको 2:3 छ, बी is to C भनेको कति छ 3:4 छ। हामीलाई के सोधेको छ एबिसी सोधेको छ। अब यसलाई पनि कसरी सल्भ गर्न सक्छौँ भने ए is to be भनेको कति छ 2:3 छ, बी is to C भनेको कति छ त 3 is to कति छ 4 छ। अब कसरी सल्भ गर्ने भन्दाखेरि यो र यो मल्टिप्लाई गर्नु सुरुमा कति हुन्छ 2 मल्टिप्लाई 3 हुन्छ।
Is to, अब यो क्रस मल्टिप्लाई गर्ने, 3 इन्टु कति? 3 इन्टु 3 is to, अब यो र यो सिधा सिधा कति भयो? 3 इन्टु 4। अब हेर्नु, सबैमा एउटै कमन के छ? 3 3 3, 3 3 कट्यो। अब यहाँ कति आयो? 2। यहाँ कति बच्यो? 3। यहाँ कति बच्यो? 4। यसरी हाम्रो एन्सर के भयो त? 2 3 4, अप्सन नम्बर ए भयो है। यसरी हामी यसो गर्न सक्छौँ।